यो तीज गीत प्रतियोगिता तथा बृहत सांस्कृतिक कार्यक्रम भयङ्कर रहनेछ, विशेष रहनेछ र यो स्टेजमा एउटा पूर्वी चितवनकै ज्वलन्त उदाहरण बन्नेछ, यो विश्वास मलाई लागिराखेको छ र तपाईँ सबैलाई म भन्न गइराखेको छु र केही समय अगाडि पनि मैले भनिराखेको छु, जति पनि हाम्रो आवाज सुनेर बस्नु भएको छ, घरमा बस्नु भएको छ, छतमा बस्नु भएको छ, आँगनमा बस्नु भएको छ, पिँढीमा बस्नु भएको छ, सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी साथी सबैलाई यो स्टेजमा आइदिनको निम्ति सबैलाई फेरि एकचोटि म अनुरोध गर्न चाहन्छु। यो प्रतियोगितात्मक कार्यक्रम हो, तपाईँ सबैलाई मैले अनुरोध गरिराखेको छु र जानकारी पनि गरिराखेको छु। आज प्रत्यक्ष रूपमा नृत्य गर्ने र प्रत्यक्ष रूपमा गायन कला प्रस्तुत गर्ने विभिन्न समूहबाट पाल्नुहुने दिदीबहिनीहरूले आज पुरस्कार पनि प्राप्त गर्नुहुनेछ। अकलादेबि महिला समूहले पुरस्कारको पनि व्यवस्था गरेको छ। प्रथम पुरस्कार रु 15,000 रहेको छ, त्यस्तै गरी द्वितीय पुरस्कार रु 10,000 रहेको छ, तृतीय पुरस्कार रु 5,000 रहेको छ भने सान्त्वना पुरस्कार रु 3,000 रहेको छ। महिला हिंसा त्यस्तै गरी चेलीबेटी बेचबिखन सम्बन्धी गीत रहनेछ, प्रमुख शीर्षकमा रहनुपर्ने रहेको छ र तपाईँलाई मैले जानकारी गराएँ यो पुरस्कारको बारेमा। सम्पूर्ण महिला दिदीबहिनीहरू, आमाहरू, सम्पूर्ण साथीहरूलाई यो स्टेज अगाडि आइदिनका निम्ति अब केही समयमा नै हामी औपचारिक रूपमा कार्यक्रम प्रस्तुत गर्दैछौँ, औपचारिक खण्डमा हामी अगाडि बढ्दैछौँ।
महिला मन्जु घिमिरे पनि तपाईँको माझमा उपस्थित भइसक्नु भएको छ। नेपालको प्रतिनिधित्व गर्नुभएको मन्जु घिमिरेको तपाईँले डान्स देख्न सक्नुहुनेछ एकछिन पछाडि। अत्यन्तै सुन्दर डान्स, सुन्दर प्रस्तुति हुनेछ उहाँको। र तपाईँको माझमा हामीले यो कार्यक्रमलाई भव्यताका साथ देखाउने तयारीमा लागिरहेका छौँ। मुसु मुसु हाँस्दै हुनुहुन्छ सागर ढुङ्गाना। आजको यस कार्यक्रमलाई सफलतामा पुर्याउनको लागि उहाँको पनि ठुलो योगदान रहेको छ। रिलेसन एफएम 88 मेगाहर्जले पनि एउटा मिडिया पार्टनरको रूपमा हामीलाई सहयोग गरेको छ। र जे होस्, पूर्वी चितवनका सबै रेडियोहरूले हामीलाई सहयोग गरेको छ र हामी तपाईँको माझमा यसरी उपस्थित भइरहँदा पनि र यसरी तपाईँको माझमा कार्यक्रम सञ्चालन गरिरहन पाउँदा हामीलाई पनि अत्यन्तै खुसी लागिरहेको छ। र हाम्रो कार्यक्रम अब केही बेरमा नै सञ्चालन हुन लागिरहेको छ। यो पनि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। अब तपाईँ पनि उपस्थित हुने तयारीमा हुनुहुन्छ, मैले आशा राखेको छु। हामी केही क्षणमा नै यस कार्यक्रमलाई भव्यका साथ अगाडि बढाउँछौँ। गोपाल विश्वकर्मा मेरो छेउमा हुनुहुन्छ। हिजोदेखि अस्तिदेखि नै उहाँ यस कार्यक्रमलाई सभ्यताका साथ सम्पन्न गर्नको लागि अत्यन्तै खट्नु भएको छ। उहाँको त खटाइ मैले देखिरहेको छु र यो कार्यक्रमको सफलताको लागि उहाँको योगदान अमूल्य रहेको छ। यसलाई हामीले लुकाउनु पनि हुँदैन र यो लुकाएर लुक्ने कुरा पनि होइन। र हामीसँग सँगसँगै तपाईँलाई तताउन, अझ तपाईँलाई रमाइलो गराउन, तपाईँलाई अझै धेरैभन्दा धेरै मनोरञ्जन दिनको लागि
परिवर्तनशील महिला समूहद्वारा आयोजित तीज गीत कार्यक्रममा यो प्रतियोगितात्मक साथै बृहत सांस्कृतिक कार्यक्रममा तपाईँहरू यति बेला हुनुहुन्छ र हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले प्रत्यक्ष तथा परोक्ष रूपबाट सहयोग गरिरहनु भएको छ र मुख्य प्रायोजकको रूपमा रहेको छ प्रभु म्याग्दी सुनचाँदी पसल, जुन रहेको छ पर्सा बजार खैरानीमा यो रहेको छ। तपाईँलाई आधुनिक डिजाइनका गरगहनाहरू आवश्यक परेको छ, नयाँ डिजाइनका गुणस्तरीय सुनचाँदीका गरगहनाहरू तपाईँलाई चाहिरहेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ प्रभु म्याग्दी सुनचाँदी पसललाई। र सुन किन्ने कुराहरू चाहिँ अलिकति हामी एकदम शङ्कास्पद पनि रहने गर्दछौँ, गुणस्तर कस्तो रहने गर्दछ, हाम्रो क्वालिटीको कुराहरूदेखि लिएर हामी अलिक चिन्तित पनि हुने गर्दछौँ र तपाईँले कुनै पनि चिन्ता नलिकन एकदमै विश्वासिलो तवरले जानै पर्ने ठाउँ रहेको छ प्रभु म्याग्दी सुनचाँदी पसल, जुन आज हाम्रो मुख्य प्रायोजक रहेको छ भने यसै गरी सहयोगी संस्थाहरू रहेको छ नेपाल हार्डवेयर राप्ती 2मा यो अवस्थित रहेको छ, पीके कलेक्सन राप्ती 2मा नै यो अवस्थित रहेको छ भने यसै गरी सहयोगी संस्थाको रूपमा हामीलाई सहयोग गर्नु भएको छ भक्त एन्ड रोशन सुनचाँदी पसलले, पेरिसा कन्स्ट्रक्सन एन्ड सप्लायर्सले पनि हामीलाई सहयोग गरेको छ, यसै गरी तोयाज इन्जिनियरिङ वर्कले पनि हामीलाई सहयोग गरेको छ।
श्री ब्रह्मस्थानी सामुदायिक वन उपभोक्ता समूहले पनि हामीलाई हातेमालो गर्नुभएको छ भने जय शिव बाबा कपडा पसल जुन रहेको छ पर्सा बजारमा, यो संस्था पनि हाम्रो सहयोगी संस्थाको रूपमा खडा भएको छ। यसै गरी रत्न काष्ठ फर्निचर उद्योग, वनदेवी सामुदायिक वन उपभोक्ता समूह, एक बहादुर ल्वागुन उहाँले पनि सहयोग गर्नुभएको छ। यसै गरी विशाखा ज्वेलर्स, गुडराज श्रेष्ठ, जय गणेश हार्डवेयर, यसै गरी सूर्यकिरण सुन चाँदी पसल र गृहलक्ष्मी सुन चाँदी पसल भण्डाराले पनि सहयोग गरेको छ। यसै गरी अन्य विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले पनि हामीलाई प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूको नाम पनि हामी कार्यक्रमको बीचमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। यति बेला स्टेजमा एकैछिनमा उक्लिनुहुनेछ र तपाईँहरू एकदमै अचम्म मान्नुहुनेछ उहाँलाई देखेर, उहाँको प्रस्तुतिलाई देखेर मैले विश्वास लिएकी छु। र यति बेला मैले देखिराखेको छु सागर एकदमै ह्यान्डसम भएर आएको छ आज, एकदमै राम्रो भएर होइन। क्यामेराले मेन कैद गर्नुपर्ने चाहिँ मान्छे पछाडि भयो क्यामेराबाट होइन, केही छैन। मैले यहाँबाट अलि वर्णन पनि गरिराखेको छु। मुसुक्क हाँस्दै एकदमै रमाइलो तरिकाले चेलीबेटीहरूको नृत्य हेर्नको लागि, प्रस्तुतिहरू हेर्नको लागि मैले देखिराखेको छु। सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित भइसक्नु भएको छ र यो चाड चाहिँ विशेष गरी नारीहरूको चाड भए तापनि पुरुष मित्रहरूको, पुरुष दाजुभाइ बुवाहरूको पनि मैले यहाँ उपस्थिति देखिराखेको छु। यो हाम्रो लागि एउटा गर्वको कुरा पनि रहेको छ। र विशेष गरी यो तीज, हरितालिका तीजको कुरा गर्दाखेरि चाहिँ यो कहिलेदेखि यो तीज मनाउन थालियो भन्ने विषयवस्तु पनि हाम्रो लागि एउटा महत्त्वको विषय रहेको छ। पहिलाको हामीले सुनेअनुसार, हामीले पढेअनुसार, हामीले बुझेअनुसार चाहिँ महादेव पति पाऊँ भनेर पार्वतीले जन्मेदेखि नै तपस्या गरिराखेको र अन्त्यमा हिमालयले चाहिँ पार्वतीलाई विष्णुसँग विवाह गर्नको लागि उसको विवाह तय गरेको हुनाले सङ्घीयहरूलाई उसले जानकारी गराइसक्नु भए पछाडि चाहिँ
अकलादेबि परिवर्तनशील महिला समूह गडौलीको आयोजनामा आज हुन गइरहेको भव्य तीज गीत प्रतियोगिता तपाईँको माझमा हामी सञ्चालन गर्दैछौँ। तपाईँ हेर्दै हुनुहुन्छ, हामी तपाईँको माझमा छौँ। आज अत्यन्तै भव्यताका साथ यस कार्यक्रमलाई हामीले सुसञ्चालन गर्ने चेष्टा गरिरहेका छौँ। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू पनि हाम्रो स्टेजको वरिपरि आइसक्नु भएको छ। अब तपाईँको धैर्यताको बाँध पनि बिस्तारै बिस्तारै फुट्न लागिसकेको छ र हामी तपाईँको त्यो धैर्यतालाई पनि अवश्य नै मनन गरिरहेका छौँ। हाम्रा कलाकार मित्रहरू पनि उपस्थित भइसक्नु भएको छ र अब केही छिनमा नै तपाईँहरूको माझमा हामीले यस भव्य कार्यक्रमलाई प्रस्तुत गर्नेछौँ। हामी तपाईँको माझमा यस कार्यक्रमलाई निरन्तरता दिन लागिरहेका छौँ। सशस्त्र प्रहरी बल गढीमाईगढका प्रमुख जो कोही हुनुहुन्छ प्रतिनिधि, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। वाणिज्यिक सङ्घका अध्यक्ष मार्कण्डेय पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी आसन ग्रहणकै क्रमलाई हामी अगाडि जोड्ने क्रममा रहेका छौँ। आजको यस कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि वडा नम्बर 1 का वडा अध्यक्ष श्री सिद्धिलाल स्याङताङज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ मञ्चमा।
अनुरोध गर्न चाहन्छु।
यसै गरी वडा नम्बर 3 का वडा अध्यक्षज्यू श्री राजकुमार उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 4 का वडा अध्यक्ष शमशेर लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
परिवर्तनशील महिला सम्मान ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 5 का वडा अध्यक्ष श्री मेनका पाठकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यस अकलादेबि परिवर्तनशील महिला समूहका अध्यक्ष श्री सपना खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले हामी स्वागत गरौँ उहाँलाई।
त्यसैगरी आजको कार्यक्रमको मुख्य आकर्षक भर्खरै निर्वाचित नवनिर्वाचित नगर प्रमुख प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि प्रभा बराललाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
जोरदार तालीले उहाँलाई स्वागत गरौँ हामी स्टेजमा। यसै गरी विशिष्ट अतिथिका रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि नगर उपप्रमुख श्री इमान सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ स्टेजमा। आजका हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ उहाँ।
श्याम सुन्दर उप्रेतीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणको क्रमलाई अगाडि जोड्दै गर्दा मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै बिचमा तपाईँहरूको ताली अलिक कम भएको हो कि भन्ने महसुस हामीले गरेका छौँ। कृपया जोरदार तालीले उहाँहरूको हौसला बढाउँ, उहाँहरूलाई हामी सम्मान गरौँ। उहाँहरूको हातेमालो हाम्रो लागि एकदमै निकै। इलाका प्रहरी कार्यालय डडुवाका इन्सपेक्टर श्री रामेश्वर ग्वातीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आजका हाम्रो कार्यक्रमका कार्यालय डडुवाका कोही प्रतिनिधि हुनुहुन्छ भने पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। अतिथिका रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ समाजसेवी श्री किरण भूषाल ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ हामी स्टेजमा।
त्यसैगरी समाजसेवी तथा बुद्धिजीवी श्याम कृष्ण आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अतिथिकै रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि
त्यसैगरी आसन ग्रहण गरिदिनुको लागि नवराज पाठक श्यामज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी अतिथिकै रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनुका लागि श्री सुनिता सिलवालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
कृपया अतिथि महानुभावहरू आफ्नो नाम सुनिसके पछाडि कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला, यो अनुरोध गर्न चाहे। त्यसैगरी सुशीला थपलियाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिकै रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनुहुनका लागि श्री लोकराज पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी समाजसेवी तथा बुद्धिजीवी गोपाल प्रसाद डल्लाकोटीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी समाजसेवी श्री काशीराज पाठकज्यूलाई पनि स्टेजमा आएर अतिथिका रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी समाजसेवी तथा बुद्धिजीवी ललिता तिमिल्सिनालाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले अतिथि बनाएका छौँ। यसै गरी उहाँहरूको नाम हामी वाचन गर्न गइरहेका छौँ। आजको हाम्रो यस कार्यक्रममा अतिथिकै रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनुहुनका लागि इलाका वन कार्यालयका प्रमुख हार्दिक अनुरोध गर्दछौँ।
त्यसैगरी शिखर हरियाली सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
यसै गरी आसन ग्रहणकै क्रममा स्टेजमा आएर अतिथिका रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि शिक्षक तथा वरिष्ठ समाजसेवी श्री विश्वराम सेडाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी शिक्षक तथा समाजसेवी दुर्गा सारूज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जोरदार ताली बजाउँ हामी उहाँका लागि, एकदमै सम्मान प्रकट गरौँ हाम्रो ताली मार्फत।
यस कार्यक्रममा विशिष्ट अतिथिगण
खचाखच भएर अगाडि उपस्थित भइसक्नु भएको छ। कोही पाल मुनि धेरैभन्दा धेरै दर्शक महानुभावहरू हुनुहुन्छ, किनभने पालको तल अलिक शीतलता प्राप्त हुन्छ। त्यसै कारणले गर्दा अगाडि पनि त्यस्तै मात्रामा दर्शक महानुभावहरू आइसक्नु भएको छ। बिस्तारै आउने क्रम जारी छ। बाटोमा मान्छेहरूको लहर मैले देखिरहेको छु। अब हामी कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई केही टुङ्ग्याउने तर्खरमा छौँ र पनि हामीले यो आसन ग्रहण गर्ने क्रमलाई चाहिँ अगाडि बढाइरहेकै छौँ।
यसै गरी आजको यस कार्यक्रममा अतिथिका रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनुहुनका लागि घरेलु तथा साना उद्योगका ट्रेन हुनुहुन्छ श्री सन्जु ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया मैले अनुरोध गरिराखेको छु, जोरदार तालीले हामी उहाँहरूलाई साथ दियौँ यति बेला।
बाट यो सञ्चालनमा आइरहेको छ। यस संस्थाका अध्यक्ष उहाँ सञ्चार क्षेत्रमा पनि कटिबद्ध भएर अगाडि बढिराख्नु भएको छ र रिलेसन एफएमलाई उहाँले हाँकी पनि रहनु भएको छ। अत्यन्तै सुन्दर हुनुहुन्छ र साथसाथै एकदमै प्रख्यात व्यक्ति अनिल अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जोरदार तालीले उहाँलाई स्वागत गरौँ हामी। मैले देखिराखेको छु तपाईँहरू एकदमै तालीमा कन्जुस गरिरहनु भएको छ, ताली बजाइदिनु होला, यसले यो माहौललाई अझ।
सिराइचुली एफएम शक्तिखोरका कोही अध्यक्ष वा प्रतिनिधि हुनुहुन्छ भने कृपया आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै गरी फिल्मीपार्टी.कमका अध्यक्षज्यू हुनुहुन्छ, यहाँ मैले देखिराखेको छु, एकदमै ह्यान्डसम भएर आउनु भएको छ, क्यामराम्यान भएर आउनु भएको छ। आज उहाँ मल्टी ट्यालेन्टेड मान्छे भन्न रुचाउँछु म चाहिँ, सबै कुरा थाहा भएको मान्छे, हरेक कुरामा ट्यालेन्ट मान्छे, उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ। एकदमै गौरवको कुरा पनि हो हाम्रो लागि यो भने। उहाँ आउनु भएको छ, उहाँलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले उहाँलाई हामी सम्मान गरौँ, स्वागत गरौँ।
त्यसैगरी आसन ग्रहण गर्ने क्रममै पारदर्शी राष्ट्रिय दैनिक पत्रिकाका प्रतिनिधि केदार शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हामी आसन ग्रहणको क्रमलाई आवश्यक परेको खण्डमा कार्यक्रमको बीचबीचमा पनि जोड्ने नै।
उद्घाटन समारोहमा हामी अगाडि बढिराखेका छौँ र यतिखेर प्रमुख अतिथि र यस कार्यक्रमका सभाध्यक्षको हातबाट पानसमा बत्ती बाली कार्यक्रमको समुद्घाटन हुँदैछ र सबैलाई ताली बजाइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। सबै उपस्थित महानुभावलाई ताली बजाइदिनका निम्ति फेरि पनि म अनुरोध गर्न चाहन्छु। अब हामी
चेतना सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई पनि स्टेजमा आएर अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछौँ।
यसैगरी जनशक्ति सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणकै क्रममा स्टेजमा आएर अतिथिका आजका हाम्रो यस कार्यक्रमका अध्यक्ष हुनुहुन्छ सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूबाट आजको हाम्रो यस कार्यक्रमको औपचारिक तवरले समुद्घाटन हुँदैछ। जोरदार तालीले हामी उहाँहरूलाई साथ दियौँ। एकता समाजका अध्यक्षज्यूलाई अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसैगरी सामाजिक संस्थाहरूमध्येमै पशुपति मन्दिरलाई पनि आसन ग्रहण भव्यताका साथ सफलता दिनको लागि उपस्थित भइसक्नु भएको छ। तपाईँहरू पनि उपस्थित हुनुभएको छ। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आफ्नो लागि त ताली बजाउनुहोस्।